विगतको 10 वर्षे सशस्त्र द्वन्द्वका पीडितहरूलाई उपेक्षा गरी हालैका आन्दोलनका घाइतेहरूलाई मात्र विशेष प्राथमिकता दिएको भन्दै सर्वोच्च अदालतले सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको छ। पीडित पूर्णप्रसाद पौडेलको हकमा अधिवक्ता कुमार प्रसाद थपलियाले दायर गरेको रिट निवेदनमाथि प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश शान्तिसिंह थापाको एकल इजलासले सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको हो। अदालतले मुद्दाको गम्भीरतालाई ध्यान दिँदै अन्तरिम आदेश जारी गर्ने वा नगर्ने भन्ने विषयमा छलफलको लागि दुवै पक्षलाई बोलाएको छ। निवेदकले 60 वर्ष पुगेका र गम्भीर स्वास्थ्य समस्या भएका द्वन्द्व पीडितलाई तत्काल राहत र निशुल्क उपचार उपलब्ध गराउन अन्तरिम आदेशको समेत माग गरेका छन्। अब सरकारले पेश गर्ने लिखित जवाफ र त्यसपछिको बहसले द्वन्द्व पीडित र हालैको आन्दोलनका पीडितहरूले पाउने सुविधामा एकरूपता आउने वा नआउने भन्ने तय गर्नेछ। रिट निवेदनमा राज्यले नागरिकहरूबीच तहगत वर्गीकरण गरेको र संवैधानिक समानताको हक उल्लङ्घन गरेको गम्भीर प्रश्न उठाइएको छ। 2081 भदौमा भएको जेएनजी आन्दोलनका घाइते तथा मृतकका परिवारलाई सरकारले तत्कालै 15 लाख रुपैयाँ राहत, मासिक जीवन निर्वाह भत्ता र अस्पतालहरूमा विशेष हेल्प डेस्क मार्फत निशुल्क उपचारको व्यवस्था गरेको छ। तर सोही प्रकृतिको पीडा भोग्दै आएका सशस्त्र द्वन्द्वका पीडितहरूलाई भने कुनै पनि राहत र उपचार नदिई विभेद गरिएको दावी रिटमा गरिएको छ।